Hello, namaste.
भन्दा चाहिँ सबैजना 33 वडामा चाहिँ छर्किएकोलाई चाहिँ एकजुट गरेर अगाडि बढ्ने।
Welcome back another video, guys. I hope you सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आज स्पेसली हेम दाईकोमा, सो आज we पोखराको एउटा 10 वडा नम्बर 10को युनिटी फर्मेसन चाहिँ हुँदैछ।
तर अगाडि बढ्दा कस्तो भने हामी चाहिँ विवादमा नपर्ने के, विवादमा पऱ्यो भने अहिलेसम्म कुनै पनि समस्याको हल हुन सकेन कि होइन।
सो that हेम दाई चाहिँ हजुर
त्यही भएर पार्टीगत हिसाबले चाहिँ हामी जाँदैन होइन, जो कोही पनि आउन पाइयो क्या, एकदमै वेलकमिङ छ, बराबरी समानतामा चाहिँ हामी उस गर्छ, विश्वास गर्छ है, समानता हुनुपर्छ।
हजुर
यो तलमाथि हुनु बित्तिकै चाहिँ यो खाडल आउँछ कि फेरि वाद विवाद हुन्छ कि होइन। एउटा समानता भयो भने सबै कुराहरू चाहिँ विकासको निम्ति चाहिँ जनता चाहिँ म जनता हो भने मेरो पनि जिम्मेवारी हो भनेपछि मैले आवाज बोल्न सक्नु पऱ्यो क्या, मैले आवाज उठाउन मलाई स्वतन्त्र हुनु पऱ्यो कि होइन, मलाई हिचकिचाट हुनु भएन कि, मलाई अप्ठ्यारो लाग्नु भएन कि होइन। यस्तै प्लेटफर्म है, व्यापार भन्दैन म यसलाई पनि है। म चाहिँ वडा नम्बर 10बाट है।
बाबु बाबु बोल बोल, तिमी परिचय देऊ।
हजुर नमस्कार सबै we family कम्युनिटीको मेम्बरहरू जति नै आउनुभयो सबैलाई धेरै धेरै धन्यवाद, आफ्नो टाइम मिलाएर आइदिनु भयो है आजको प्रोग्राममा। मेरो नाम चाहिँ विकास गुरुङ, म चाहिँ 14 नम्बर वडाबाट आएको हुँ है। हस् त, thank you.
Thank you, thank you.
नमस्ते सबैजनालाई है। सम्पूर्ण वी फ्यामिलीलाई चाहिँ
आएको छ अनि आफूलाई एउटा जिम्मेवार बोध भएको छ कि अब चाहिँ समाजमा पोखराको हाम्रो दाईहरू भाइहरू सबै मिलेर केही गर्न लाग्यो है भनेर म पनि यसमा कनेक्टमा यसमा चाहिँ मैले प्रवीण दाईलाई thank you दिन चाहन्छु। दाईले मलाई इन्भाइट गर्नुभयो र हेम दाईहरू अशोक दाईहरूको कामहरू त हामीले पहिल्यैबाट एप्रिसिएट गरिरहेका छौँ है। र हामीले चाहिँ के भन्छ भने अहिले चाहिँ अहिलेको मान्छेहरूको सोच चाहिँ के छ भने देशै बनेन, देशै बनेन, देश बनेन। तर देश बन्नको पहिला अगाडि त हाम्रो एउटा कम्युनिटी बन्न पऱ्यो होला, एउटा समाज बन्न पऱ्यो होला होइन। हामी नै नबने, हाम्रो एउटा टोलै नबने पनि नबनेपछि कसरी देश बन्छ भने त्यो मैले पहिल्यैबाट एउटा त्यो कन्सेप्ट मसँग पनि थियो कि होइन। म पनि एउटा सानोतिनो यस्तो समाज आफूले भ्याएसम्म, आफूले कतिले भ्याए, आफूले टाइम दिन सकेसम्म चाहिँ हिँडिरहेको हुन्छु। अब आज यसरी उही पोखराले गरेको कामहरूलाई चाहिँ हेर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भने चाहिँ दाइले अहिले समावेशीको कुरा गर्नुभयो होइन।
मेरो नाम आकित हो, म वार्ड नम्बर 14बाट है।
नमस्ते, मेरो नाम स्किता केसी, म चाहिँ वडा नम्बर 7बाट।
नमस्ते सबैजनालाई, जय नेपाल। मेरो नाम चाहिँ अनिसा राणा, म चाहिँ वडा नम्बर 7बाट, म चोरसाङदेखि है।
Yes, welcome.
नमस्ते, मेरो नाम असीम कार्की, म वडा नम्बर 10बाट।
नमस्कार सबैजनालाई, मेरो नाम प्रशान्त कार्की, म वडा नम्बर 15बाट।
नमस्कार, मेरो नाम रामबहादुर केसी, म वडा नम्बर 10 यहीँ माथि यो आँधी खोला स्वास्थ्य क्लिनिक छ, म स्वास्थ्य कर्मी। धन्यवाद।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ समित गुरुङ, म चाहिँ पेसाले चाहिँ एउटा क्याफे सञ्चालक है। अनि अहिलेको यो हाम्रो युवा मात्रै नभनिकन पुरै यो उही पोखरालाई चाहिँ अहिले जोडेर लैजाने क्रममा चाहिँ धेरै दाजुभाइ दिदीबहिनीहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हुन्छ, यहाँ सबैलाई नमस्कार। मेरो नाम चाहिँ शान्त राणा, म चाहिँ यहीँ वडा नम्बर 10बाट पहिलोचोटि चाहिँ यस उही पोखरामा आएको छु। त्यस खुसी लाग्यो। साथीभाइ हाम्रै पोखराको साथीभाइहरूले चाहिँ यो खालको एउटा इनिसिएसन लिएको छ, केही गरौँ, हामीले नै गर्नुपर्छ भन्ने कुराहरूलाई लिएर चाहिँ यो जुन उस गर्नु भएको छ, एकदमै यसमा सबैलाई चाहिँ एकदमै thanks दिन चाहन्छु है। Thank you.
नमस्ते, म चाहिँ यहाँ लक्ष्मी हिताङ अनि वडा नम्बर 10 है।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ राजेश समीप, म चाहिँ वडा नम्बर 15बाट।
सबैलाई नमस्ते, म चाहिँ विशेष भण्डारी, वडा नम्बर 15देखि। र म मेरो केही दुई चार शब्द पनि यहाँ राख्न चाहन्छु। जस्तै अहिले अब हाम्रो दाईहरूले एकदम धेरै राम्रो काम गरिराख्नु भएको छ होइन। अब हुन्छ नि त्यो खालको हेल्प भनेको हामीलाई सोसाइटीमा चाहिन्छ कि, किनकि सबै घरमा छोरा मान्छेहरू हुन्छ भन्ने हुन्न होइन। अब रातिको समयमा इमर्जेन्सी पर्न सक्छ, कहिले को बिरामी होला रे, कहिले को हुने नै छ होइन। र हामी चाहिँ अब हाम्रो पोखरा बनाउनु छ भनेपछि सुरुमा हामी आफू बन्नुपर्छ कि। जस्तै सबैलाई गएर यत्तिकै यो गर त्यो गर त्यो होइन नि त, एउटा प्लानिङ हुन्छ होइन, एउटा सबैजनाको एउटा मिटिङ जस्तो सानो प्लानिङ हुन्छ, के गर्ने कसो गर्ने, सबैले आफ्नो धारणाहरू राख्नुहुन्छ होइन। को सही छ को गलत छ, कसको धारणाहरू राम्रो छ, कुन कुरालाई हामीले प्राथमिकता दिनुपर्छ, पहिलो प्राथमिकता भन्ने यस्तो यस्तो कुराहरू हुन्छ। र यति भन्दै अब हाम्रो पोखराको वासीहरू चाहिँ कसैजनालाई केही समस्या छ भने चाहिँ हजुरहरूले उही पोखरालाई सम्झिन सक्नुहुन्छ। हामी 24 घन्टा हजुरहरूको माझ उपस्थित हुनेछौँ। हस्, यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम सम्पत केसी, म यहीँ वडा नम्बर 10बाट।
नमस्ते, म भिजन श्रेष्ठ, म पनि वडा नम्बर 10बाट दायरको कामको बोझ भएर पनि एउटा साथ सहयोगको लागि आइपुगेँ। धन्यवाद।
नमस्ते, मेरो नाम अमृत छेत्री, म वडा नम्बर 9बाट। धन्यवाद।
परिचय दिनु त दाइ। भन्नु न, उठ्नु न दाइ, उठ्नु न।
मेरो परिचय भन्नुपर्ने हो। ल, मेरो नाम दुध प्रसाद पुन है, मेरो गौरी मार्ग 10 वडा नम्बर।
राजु।
नमस्ते, मेरो नाम टेकबहादुर सिगदेल है, वडा नम्बर 10बाट।
ओके, सम्पूर्णलाई नमस्कार अनि स्वागत छ हेमदाको क्याफेमा सम्पूर्ण साथीभाइहरू भाइ बहिनीहरूलाई। Thank you. Short, एकदम सर्ट नोटमा पनि तपाईँहरू आइदिनु भयो, यो कार्यक्रमलाई सफल पार्नको लागि इनिसिएसन दिनुभयो। म अशोक गुरुङ, म वडा नम्बर 7 निवासी। Thank you, thank you very much. Okay Nirman, okay.
यो पछि जुड्नु भएको भाइ बहिनीहरूलाई नि फेरि स्वागत छ है। भित्र आउँदा हुन्छ क्या है, त्यहाँ यता आउन भाइ, भित्र आऊ, भित्र आऊ।
सबैजना नमस्ते है, म दिनेश सुनार। We Pokhara टिमको सुरुवाती दिनदेखि नै म यसमै आबद्ध छु। बिचमा केही मेरो आफ्नै व्यक्तिगत कारणले गर्दाखेरि धेरैवटा मिटिङमा आउन सकिनँ। आज तपाईँहरूलाई यसरी सबैजनालाई एकै ठाउँमा देख्दा म धेरै नै खुसी छु र मिटिङलाई फेरि पनि अगाडि बढाउनको लागि म आग्रह गर्न चाहन्छु दाइलाई।
वडा नम्बर 14बाट है म चाहिँ।
नमस्ते सबैजनालाई, म रोबिन्सन कार्की, वडा नम्बर 15 देखि।
नमस्ते सबैजनालाई, म अपार कार्की, वडा नम्बर 10बाट।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ हार्दिक जीसी, म चाहिँ यही वडा नम्बर 10बाट।
सबैजनालाई नमस्ते, मेरो नाम गोरखसान कार्की, मेरो वडा नम्बर 15। धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ कृतिका कार्की, म चाहिँ बुद्ध चोकबाट। Thank you. वडा नम्बर 10।
नमस्ते, म प्रवीण गुरुङ है, वडा नम्बर 10बाट। ल।
त्यहाँको दाइ दिदी होइनहरू होइन, त्यहाँको उसितहरू भेट्दाखेरि चाहिँ हामी एकअर्कालाई चाहिँ जान्न चिन्न चाहिँ जरुरी छ भन्ने कुराहरू चाहिँ प्रष्ट भएको के। तर हामीलाई कसैलाई नि मतलब छैन नि त होइन है, को चाहिँ कहाँ बस्छ भन्ने विषय मतलब भएन क्या। अनि अलिकति आफ्नो चाहिँ स्वार्थभन्दा माथि चाहिँ उठेर चाहिँ अलिकति यो कदम चालेको हो कि है। किनभने सबैलाई आफ्नो स्वार्थ छ कि आफ्नो घर धन्दा कसरी चलाउने, व्यापार कसरी चलाउने, पैसा कसरी होइन गर्ने मतलब छैन कि। फोहोर मैला नगरपालिका आयो भने कस्तो हुन्छ भने तपाईँको सबै मैला के होइन, बोतल नि सिसी नि फुटेको नि होइन, त्यो बासी सासी भात होइन, त्यो सबै कुहिने पनि एकैचोटि पोका पारेर फालौँ भन्ने हुन्छ कि होइन। यो मैला चाहिँ घरबाट निकाल्नु पर्यो भन्ने हुन्छ कि होइन। त्यो जसरी हुन्छ त्यो निकालेपछि चाहिँ घर सफा भए जस्तो हुने के, तर वास्तविकता त त्यो नरहेछ कि होइन। त्यति सचेत नागरिक, एउटा सचेत जनता हुनलाई हामीलाई के के कुराहरू हामी चाहिँ ब्लकेज भएछ भन्ने कुरा नै त्यो चाहिँ फुटाल्नको लागि चाहिँ हामी अगाडि आएको हो क्या होइन।
अस्ति नै एक्जाम्पल दिएँ, यहाँ बाटोमा दुईजना भाइले पिसाब फेरिरहेको थियो क्या यहाँ होइन, राति के फेरि भन्छ होइन, त्यो यहाँ पिसाब फेर्नुहुन्न है भाइ भनेर आवाज उठाउन गाह्रो हुन्छ क्या हामीलाई, के डर मान्नुपर्छ के होइन। यो 3 कोने चोक 4 कोने चोकमा 80-90 को स्पिडमा बाइक जान्छ के, त्यो गर्न पाउँदैन, त्यो गलत हो भन्न कसैलाई आँट आउँछ, हिम्मत आउँछ।
तर वास्तवमै आज पनि आजकै दिनमा तपाईँहरू सबैजनालाई म के आग्रह गर्छु भन्दाखेरि वी पोखरा चाहिँ दाईको दाईको उहाँको उहाँको भन्नुभन्दा पनि यो चाहिँ हाम्रो हो भनेर बुझ्न पर्यो, किनकि यो पोखरा हाम्रो हो र यो वी पोखरा संस्था नै मेरो हो भन्ने तरिकाले हामीले यो मेन्टालिटीबाट सुरु भएर गयौँ भने यसलाई चाहिँ हामीले भविष्यमा सबैजना मिलेर अगाडि लानलाई एकदमै सजिलो छ। आज पनि जसरी म यहाँ अगाडि आएर तपाईँहरूलाई यसरी बोलेको छु, वास्तवमा यो मलाई पनि रहर थिएन, किनकि मेरो कुरा मैले यसरी तपाईँलाई अगाडि राखेर भन्नुको लागि म उपयुक्त व्यक्ति होइन। तर एउटा सामाजिक सञ्जालमा मैले आफ्नो एउटा धारणा राखेँ भने चाहिँ मैले सबैजनालाई चाहिँ त्यो मेरो धारणा बुझाउन सक्छु भन्ने सोच चाहिँ उही पोखराको हो। जेनजी आन्दोलनमा के भयो भन्दाखेरि चाहिँ अकस्मात कहाँ कहाँ भएको घटनाले लिएर आएर एकैचोटि हाम्रो पोखराको वडा वडाहरू जले, एकैचोटि हाम्रो सरकारी कार्यालयहरू जले। मलाई लाग्दैन कि त्यो कोही पनि त्यो आफ्नो 10 नम्बर जस्तो वडामा जल्यो, 10 नम्बरको नागरिकता लिएर त्यो भोटर आइडी लिएर गएर त्यो मान्छे जलाउन गयो जस्तो हामीलाई चाहिँ लागेन, तपाईँहरू कसैलाई पनि लागेन होला। त्यो कसले गर्यो भन्दाखेरि चाहिँ कहीँबाट परिचालित थियो, त्यो कहीँबाट परिचालित थियो, के के आएर जलायो होला, हो आक्रोश थियो, बालबच्चा मरेका थिए, तर त्यसको चाहिँ त्यो जलाउन जानु हाम्रो उद्देश्य थिएन। 1 नम्बर वडा जलाउन जानु मेरो लागि कुनै पनि चिजमा आवश्यक छैन। म 6 नम्बर वडाको, मलाई 6 नम्बर वडा गएर जलाउनु नै थिएन, तर वडा त जल्यो हो। यस्तो यस्तो किसिमको समस्याहरू देशमा भोलि पनि भइपरि आउन सक्छ, यस्तो खालको मिसलिडिङ हुनहरू सक्छ। हामीले त सबै चिज देखेर आयौँ, सङ्कटकालदेखि लिएर अनेक देशमा देखेर आयौँ, जेनजी आन्दोलनसम्म देखेर आयौँ। भोलिको दिनमा यस्ता घटनाहरू कहीँ नलेखिएका छन् भन्न हामी सकिँदैन। यदि कसैले विनाश गर्न चाहेको खण्डमा अझै पनि त्यस्ता घटनाहरू दोहोरिएर आउन सक्छन्, तर त्यस्तो खण्डमा हामी सधैँभरि, हामी मात्रै होइन कि अब हामी पछि आउने जेनेरेसनले पनि सधैँ यो समस्याबाट उनीहरू ग्रसित हुनु हुँदैन। आज हामी आफै सचेत हुनु पर्यो, तपाईँ सचेत हुनु, प्रत्येक हामी एक एकजना चाहिँ इन्डिभिजुअल चाहिँ हामी सचेत हुनु पर्यो कि अब हामी यस्तो किसिमको घटना हुन दिँदैनौँ। यसको अहिलेको तत्कालको घटनालाई त यो भयो, तर वी पोखरा एउटा सोसियल मिडिया एप भएको कारणले गर्दाखेरि यसले समाजमा हुन सक्ने घटनाहरूलाई चिरफार गरेर कसरी चाहिँ यसले समाधान गर्न सक्छ त नि भन्ने कुरा चाहिँ हामीले हाम्रै समाजबाट देखेको कुराहरूलाई अगाडि बढाएर लिएर जाने हो। जुन आज 10 नम्बर वडामा भएको समस्या 11 नम्बर वडामा नहुन सक्छ, 11 नम्बर वडामा भएको समस्या 12 नम्बर वडामा नहुन सक्छ। त्यही भएर त्यही वडाका सदस्यहरूले त्यही वडाको समस्यालाई कसरी समाधान गर्ने एकजुट भएर भनेर हामीले प्रत्येक वडामा चाहिँ अहिलेलाई थोरैमा 50 जना, एटलिस्ट एउटा ठाउँबाट 50 जना चाहिँ भयो भने हामीले त्यति वडाबाट 50 जना जो साँच्चीकै रूपमा पोखरालाई माया गर्छ, आफआफ्नो राजनीतिक विचार, आफआफ्नो जीवनशैली सबैजनासँग आफआफैसँग हुन्छ, कसैलाई पनि हामीले इन्कार गर्न सकिँदैन। तर यहाँ उही पोखराभित्र आएर भोलिको दिनमा 50 जनालाई लिएर जान सक्ने जो मान्छेहरू हुन्छ, जसलाई फिल्टर गरेर लिएर गइन्छ, उनीहरू चाहिँ कुनै पनि तरिकाले चाहिँ आफ्नो राजनीतिक विचार ल्याएर उही पोखरामा थोपर्न मिल्दैन। उही पोखराको राजनीतिक विचार यति मात्रै हुन्छ कि हामीले पोखरालाई कसरी राम्रो बनाउने तिर हामी अगाडि बढ्नुपर्छ। सकिँदैन भने पनि बिगार्नतिर हामी लाग्नु भएन, हामी त्यो विचारधारा लिएर अगाडि बढ्नु भएन। 50 जना आएका मेम्बरहरूले पुरै समय आफ्नो ओडा बनाउनको लागि नदिन सके पनि ऊ बिगार्नतिर चाहिँ लाग्नु भएन क्या, बिगार्नतिर चाहिँ ऊ प्रतिकार गर्नु पर्यो। तर त्यो भन्दैमा मैले आज तपाईँहरूलाई यसरी भन्नुको लागि म उचित व्यक्ति त होइन, तर यस्ता किसिमका विचारहरू, यो त मेरो विचार हो, अब जस्तै दाइको आफ्नो विचार हुनसक्छ, हामी सबैको आफ्नो विचार हुनसक्छ। हामी आफैले देखेका समस्याहरू फरक फरक, हामीले फरक किसिमको समस्याहरू देखिरहेका हुन्छौँ। हामीले भोग्ने समस्याहरू, हामीले समाधान गर्ने उपायहरू हामी सबैको मिल्दैन नि, हामी सबैको फरक फरक हुन्छ।
फरक समस्याको फरक किसिमले समाधान गर्ने मान्छेमा आफ्नै क्षमता हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई पछिल्लो रूपमा लिएर गएर त हामी सबैजना एउटा मोबाइल डिजिटल एपमा नै आउनुपर्छ। त्यो एपले चाहिँ के के गर्छ भन्ने कुरा चाहिँ तपाईँले पक्कै पनि एप डाउनलोड गर्नु होला, एप डाउनलोड गरेपछि नै थाहा हुन्छ। तर वास्तविक समस्या चाहिँ अहिले हामीले पोखरामा देखिएको चाहिँ, सरी है मैले थोरै टाइम लिन्छु, अब धेरै म बेर बोल्दिनँ, म अब विषयमा प्रवेश गर्न देखेको फोहोरको समस्या हो। त्यही भएर अहिले हामी जतिजना पनि, म आफ्नै चाहिँ व्यक्तिगत रूपमा हिँड्न सकिनँ मेरो समस्याले गर्दाखेरि, तर जतिजना पनि यो फोहोरको लागि भनेर हिँड्नुभयो त्यस उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। तर फोहोरको लागि पनि हामीले अबको जेनेरेसनमा आइसकेपछि अब हामीले फोहोरलाई चाहिँ सिधै ठुलो आवाज निकालेर विरोध नै गरेर मात्रै र हामी फिल्डमै गएर त्यो फोहोर उठाउनु मात्रै त्यो तरिकाले पनि हामी जानु भएन। हामीभन्दा पछिल्ला जेनेरेसनहरू जो अहिले 20को एराउन्डमा जो घुमिरहेको छ उसँग डिफ्रेन्ट नयाँ आइडिया हुनसक्छ, तर त्यो 20 वर्षको अहिलेको आएको जेनेरेसनको त यहाँ आएर त उता बोल्न त अप्ठ्यारो हुन्छ नि। उसले आफूसँग भएको आइडियालाई पनि दबाएर राख्छ कि उसले हामीसँग एक्सप्रेस नै गर्दैन क्या। अनि उसँगै भएको 20 वर्षको साथीसँग ऊ त्यो खालको इन्भाइरोमेन्टको उसले आफ्नो आइडिया नै एक्सप्रेस गर्दैन। तर मोबाइल एपमा ऊ आइदियो भने त उसले त आफ्नो आइडिया त त्यहाँ राख्न सक्यो, सही कुरा हुनसक्छ नि त उसको पनि। त्यही भएर हामी सबैजनाले एकअर्कालाई चाहिँ सकेसम्म यो एपमा चाहिँ सबैजनालाई इन्भल्भ गराउने कोसिस गरौँ।
है। हामी सबैजना चाहिँ आफ्नो ठाउँको चिन्ता लिएर नै आएको होला होइन, अब केही राम्रो गरौँ भन्ने सोच नै होला। र यहाँ साथीभाइहरूले मैले भन्नुपर्ने कुराहरू आदि कुरा उहाँले भनिसक्नुभयो। अब मैले यो नर्मल कुरा भन्नुपर्दा चाहिँ खास गरी यो वी पोखरा भन्ने चाहिँ एउटा कन्सेप्ट चाहिँ अब यो अति नै भयो। अब पोखरालाई माया गर्ने मान्छेहरू एक ठाउँमा आउनु पर्यो होइन, कतिजना छौँ त नि यसको लागि हेरौँ एकचोटि नारी छापौँ भनेर हामीले ट्राई गऱ्यौँ। त्यो गर्दा चाहिँ के भयो भने 33वटै वडाबाट चाहिँ साथीभाइहरू, दाजुभाइहरू अनि हामीभन्दा ठुला ठुला अग्रजहरू सबैजनाले चाहिँ हामीलाई साथ दिन खोज्नुभएको देखेपछि ल हामी अगाडि बढौँ न त भनेर साथीभाइहरूसँग सल्लाह गरियो होइन। अब एउटा यस्तो समय आयो कि हामी सबैजनाले चाहिँ के गर्ने भने हाम्रो वी पोखराको मोटिभ भनेको डिजिटल्ली चाहिँ संसारभरि छरेको पोखरालाई एक ठाउँमा ल्याउने, फिजिकल्ली चाहिँ यहाँ हामी चाहिँ जुन वडा वडामा युथहरू बस्नुभएको छ, जो नेपालमा बस्नुभएको छ, उहाँहरूलाई चाहिँ यहीँ बस्ने वातावरण क्रिएट गरौँ भनेर हामीले चाहिँ एउटा धेरै हाम्रो स्केचहरू प्लानहरू छ, सबै कुराहरू अहिले भन्दै गयो भने अहिले हामी सुरुमा सङ्गठन बनाउन गइरहेछौँ है। पहिला हामी टिम बनाउँ। अनि चाहिँ के थियो भने अहिले भन्दा 15-20 वर्ष अगाडि पोखरामा एकदमै राम्रो भाइचारा थियो, ब्रदरहुड थियो एकदमै, त्यो अहिले कता कता सकिँदै गइरहेको छ है। त्यो पनि क्रिएट गरौँ। हामीभन्दा ठुलो दाईहरूलाई अग्रजहरूबाट चाहिँ सरसल्लाह लिने, सिक्ने, आशीर्वाद लिने, त्यो चिजहरू पनि बानी बसालौँ होइन। आफूभन्दा सानोहरूलाई चाहिँ हामीले केयर गर्ने, उनीहरूलाई सम्झाउने, राम्रो बाटो देखाउने, त्यो चिज पनि गरौँ। अनि हामीले चाहिँ हाम्रो यो झन्डाको बारेमा साथीले भनिसक्नुभयो, भन्नुभएको छैन है। यो झन्डाको चाहिँ एकदम रिजन छ एकदम। यो झन्डामा चाहिँ के छ भने एउटा चाहिँ फक्स छ, एउटा चाहिँ वुल्फ छ कि है। फक्स भनेको चाहिँ एकदम चतुर हुन्छ, उसले एक्लै शिकार गर्छ, ऊ एक्लै बाँचिरहेको हुन्छ, तर उसले चाहिँ ठुलो चिजहरू गर्न सकेका हुन्न कि उसको जिन्दगीमा त्यत्रो ठुलो उन्नति हुँदैन है। अनि वुल्फ भनेको चाहिँ यस्तो खालको जनावर हो जसले चाहिँ कम्युनिटीमा काम गर्छ है, टिममा काम गर्छ, उनीहरूको फर्मेसन हुन्छ र उनीहरूले ठुलो शिकार गर्छ र उनीहरू एकअर्कालाई पर्ने बेलामा चाहिँ एकअर्कालाई बचाउन गर्ने, सेभ गर्न पनि सक्छ है। त्यो यो झन्डाको बारेमा अझै बढी हाम्रो चाहिँ यो मजाले छ। यो हामीले चाहिँ के सिकाउन खोजेको भने हामी चाहिँ एक्लै टास्क गर्नुपर्ने हुन्छ, कहीँ लिडरसिप सम्हाल्नुपर्छ भने हामी फक्स पनि हुनु पर्यो हो, तर हामी कम्युनिटी भएर चाहिँ अब चाहिँ आफ्नो ठाउँको चाहिँ के समस्याहरू सल्भ गर्नु पऱ्यो भने हामी चाहिँ वुल्फ हुनै पऱ्यो कि है। भन्नु खोजेको हामी फर्मेसनमा जानु पऱ्यो। यसमा चाहिँ के हुन्छ भने अब यो फक्सको चाहिँ के हुन्छ भने अब अगाडितिर चाहिँ अलिकति सिनियरहरू हिँड्छ होइन, जो चाहिँ मर्न रेडी होस् के, जो चाहिँ अब उमेर सकियो होइन, बिचमा चाहिँ लेडिजहरू लिएर हिँडेको हुन्छ होइन, त्योभन्दा पछाडि चाहिँ फेरि अलिक स्ट्रङहरू हुन्छ, त्यो पछि बिचमा लेडिजहरू हुन्छ, त्यो पछि फेरि त्यसरी नै फर्मेसन ब्याक गरेर सबभन्दा लास्टमा चाहिँ एउटा अल्फा मेल हिँड्छ क्या, त्यो चाहिँ सबभन्दा लास्टमा हिँड्छ, उसले चाहिँ लास्टमा रिस्क एक्लैले लिन सक्ने नै हुन्छ होइन। अब आजसम्म अब हजुरहरूले हामीलाई कति फलो गर्नुभएको छैन, अहिलेसम्म हामीले चाहिँ भिडियोमा देखाएको चिज र नदेखाएको हामीले मोर देन 10-12 जति चाहिँ हामीले काम गरिसकेका छौँ, जुन चाहिँ देखाउन नमिल्ने हुने भएर हामीले कसैको फ्यामिलीको म्याटर हुन्छ, कति के हुन्छ, हामी पक्का त युट्युबर टाइपको होइन, भ्युजको लागि पैसा कमाउने होइन है। त्यो भएर हामीले कति कुरा देखाएको छैन। नर्मल गरेको कामहरू भन्नुपर्दा चाहिँ तपाईँहरूले इन्टरनेटमा फलो गर्नुभएको छ होला। हामीले चाहिँ अब भोलि चाहिँ बरु हाम्रो चाहिँ 10 बजे चाहिँ फिर्के खोलामा चाहिँ हाम्रो चाहिँ खोला सरसफाइको काम छ है। तपाईँहरू जो पनि टाइम मिल्छ, जसले पनि लाग्छ कि ओके मैले कन्ट्रिब्युट गर्नुपर्छ, तपाईँहरू पनि आइदिनु होला होइन। हाम्रो एउटा पोजिटिभ मेसेज पनि फालौँ, किनभने एउटा रोमानियन एउटा खैरेले आएर चाहिँ फिर्के खोला फोहोर देखेर चाहिँ ल म यो सफा गर्छु भनेर चाहिँ उसले भिडियो बनाएर हालेको छ र हामी यहीँको मान्छेहरूले चाहिँ फेवातालमा लगेर फोहोर फालिरहेको छौँ है। एकदमै कन्सियस हुन जरुरी छ। फेवातालमा कुनै एउटा ग्रुप छ, जानी जानी उनीहरूले फोहोर लगेर फालिरहेको छ है। त्यो चिजको लागि चाहिँ हामी सबैजना मिलेर खबरदारी गरौँ होइन। अब अरू कुराहरू मैले छुटेको कुराहरू छ भने मेरो दाईहरूले साथीहरूले पनि गरिदिनु होला है। धन्यवाद सबैजनालाई।
होइन। सिआइडी जासुस सासुस केही पनि होइन।
त्यो त होइन नि त।
हामी चाहिँ हाम्रै समाजमा भएको कुराहरू चाहिँ सकिन्छ गरौँ न भन्ने हिसाब किताबले मात्र है।
होइन, त्यो पनि जाऊ न साइडतिर गरेर तिमीले पठाएको
त्यो बाइक बुद्ध चोकमा चाहिँ 80 वर्षको बुढी आमा अनि साथमा चाहिँ त्यही अघि भने मैले छोरी मानसिक बिरामी छ, दबाई खाएको छ, अनि उहाँहरूको चाहिँ अवस्था एकदमै नाजुक कमजोर छ, जो कोही पनि गएर फेरि सहयोग गर्न सक्नुहुनेछ उहाँहरूलाई चाहिँ।
अनि दुइटाको बिचमा छ कि एउटा देखिन्न
त्यस्तै गरेर अस्ति एउटा बच्चा बाटोमा एङ्जाक होइन, उहाँहरूलाई पनि भेटेर मेडिकल लगेर चाहिँ जाँच गरेर चाहिँ सराङकोटको चाहिँ जाँच गरेर चाहिँ उहाँलाई सपोर्ट गरेको थिएँ।
सर। म एकैछिन आइदिएँ।
अब धेरै कुराहरू ठुलो गर्नु पनि जरुरी छैन के होइन। त्यही भएर विदेशी आएर हाम्रो खोला नाला सफा गरिदिनु भनेको त एकदमै लज्जास्पद।
जय नेपाल है। म न जब गर्छु न जागिर केही छैन, मैले बाबाआमाको सेवा गरेपछि हो। मेरो चाहिँ अस्ति नै म के अरे इनड्राइभमा गएको थिएँ कि उहाँ कहाँ अरे जरबेर गएको थिएँ। अनि पछि आउने क्रममा ठ्याक्क त्यो उसनिर के त्यो बास्तोलाको अगाडि एउटा आमाले त्यो बोरामा के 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 छानेको के कपडाहरू छान्यो, खाना उसो खाएको देखेँ। अनि मैले अनि यसो सोचेँ, मानवता भएपछि त अब मनदेखिबाट के जाग्यो कि एउटा मान्छे भएपछि चाहिँ एक अर्कालाई चाहिँ हेल्प गर्नुपर्छ भने। अनि मैले कस्तो छ भन्दा मेरो दिमाग चाहिँ यस्तो मान्छे हेरेपछि यसलाई के समस्या भन्ने चाहिँ छ कि ममा त्यति चाहिँ ज्ञान छ कि। अनि पछि मैले उहाँलाई चिन्नुभयो भने मैले अनि चिनेन को हो र भने सोच्नु सोच्नु हजुरले मलाई चिन्नुहुन्छ भनेर भने। अनि पछि अँ सङ्गीताको छोरी भने, अनि कविता भने अब उहाँको दिमाग त ठिक छैन। अनि अँ भने अब इनड्राइभलाई त्यहाँ राखेर भएन, मैले फुल र के अरे मल लिएर आएको थिएँ, एकछिन तपाईँ यहाँ बस्नु म यो छोडेर आउँछु काहीँ नजानु भने। अनि मान्छेहरूलाई एकछिन कुर्दिनु भनेको कसै नि मानेन। ए छिटछिटो त्यो इनड्राइभ कहाँ गएर अन्त स्कुलको एउटा दाई मामा हुनुहुन्थ्यो, उहाँले चाहिँ यो कहाँ अरे दोबिल्लामा त्यो आमाहरूलाई यता मलमपट्टि के के गर्दो रहेछ के। अनि पछि त्यो मामाको घर गएर यसो यसो मान्छे छ कहाँ आउनु पर्ने भनेर आउनु भन्नुभयो। अनि म लिएर गएँ त्यो आमालाई ट्याक्सीमा लिएर गएँ। अनि पछि यो आमा त मानसिक सन्तुलन ठिक छैन, मानव सेवा आश्रममा लिएर जाऊ भन्यो। अनि लिएर गएँ। अनि त्यहाँको त्यो मेन मान्छेले त यसरी ल्याएर हुन्छ, पुलिस प्रशासनलाई केही नगर्ने यसरी ल्याएर हुन्छ भने। ए बा हो हजुर त स्वयंसेविका हो, हजुरलाई त बोल्ने तरिका त थाहा होला नि त, हामीलाई मलाई त थाहा छैन, एउटा मानवता भएर मलाई उहाँको हेल्प गरेको भने। अनि पछि के गर्नुपर्ने हो भने अनि उहाँले अब ठाउँ ठेगानाहरू भन्थ्यो, अब दिमागी हालत छैन, अब कहाँ जाने, मसँग न पैसा छ न के मन छ धन छैन, फेरि यस्तो समस्या है। अनि पछि अनि के गर्नु पर्यो भने अनि मैले मेरो दाइलाई फोन गरेँ। मेरो दाइ चाहिँ सारा क्लब अब विक्रम थकाली चिन्नुहुन्छ नि, उहाँ चाहिँ मेरो दाइ, अनि बसन्त थकाली चाहिँ मेरो मामा है। अनि पछि फोन गरेँ के गर्नु पर्यो भने अनि पछि उहाँले भन्नुभयो जहाँबाट पाएको त्यहाँबाट त्यहीँकोलाई ओडाकोलाई फोन गर भन्यो। अनि पहिला सुरु अनि मैले दाइलाई फोन गरेँ के गर्नुपर्ने भने, अनि यसो यसो गर्नु पर्यो दाइ के गर्ने हो भनेर भने। अनि पछि अनि दाइले भन्दै कि भन्दैन थाहा भएन है त्यो कुरा चाहिँ। अनि पछि अनि मैले लिएर गएँ 9 नम्बर वडामा एक्लै, कोही पनि थिएन साथमा, त्यो ट्याक्सीवाला ड्राइभर थियो त्यो पनि गयो। अनि पछि म यसो यसो भयो अब के गर्नुपर्ने गर्नु पर्यो भने मुजुल्का के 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 उठाएर अनि पछि अनि त्यो मानव सेवा आश्रमको गाडी आयो। अनि गाडी आउँदाखेरि बिचरा त्यो आमाले छुन पनि नहुने है, त्यस्तो खाले समस्या, छुन पनि नहुने, उहाँले न्याय नपाएको रहेछ, छोरालाई काटेर फालेको, अनि पुलिस प्रशासनले हेल्प नगरेको, उहाँ चाहिँ खै कतातिरको हो, त्यो पनि अब मानसिक सन्तुलन ठिक छैन के हो मलाई त्यो थाहा भएन। अनि त्यो गाडी आयो, गाडी आएर त्यो आमालाई जबरजस्ती समात्न लायो, अनि झोला समात्यो, मलाई यति माया लाग्यो म जान्छु तपाईँ जानु भनेको त हुन्न, तिमी नगएपछि कसरी जाने म भन्नुभयो। अनि पछि म गएँ, लिएर गएँ। अनि लिएर गएर अनि छोड्ने क्रममा अनि पछि मैले फोटो खिच्ने बेला त्यहाँको मानव सेवा आश्रमको त्यो मान्छेले के भन्यो भन्दा फोटो खिच्न मनाइ अरे। किन मनाइ? किनकि यहाँ खाने मान्छेलाई यो जसले खाना दिन्छ उसले मात्र खिच्ने हो भन्यो। अनि नमस्ते गरेँ। अनि पछि त्यो आमालाई हातपात गर्न लायो, अनि पछि नुहाइ धुवाइ गरिदिनु लायो। अनि म हेर्नै सकेन, म निस्केँ। अनि पछि म बाहिर निस्केपछि के सम्झेँ भने चाहिँ उहाँलाई चाहिँ बिजी हस्पिटलमा लगेर उपचार गर्नुपर्छ भन्ने धारणा थियो। अनि पछि फेरि अनि घर आएपछि म फेरि सोचेँ त्यहाँ त्यत्रो आमाहरू हुनुहुन्छ, त्यो आमाहरूलाई खानाको अनि दबाईको अनि कपडाको व्यवस्था गर्ने भने चाहिँ मेरो धारणा एउटा है। अनि फेरि उहाँ फुत्केर आउनुभएछ। किन फुत्केर आयो भने त पिट्यो रे, फलामले पिट्यो भने के केले पिट्यो भने। अनि म क्लास जाने क्रममा ठ्याक्क जुन ठाउँमा उद्धार गर्थेँ एउटा मामसँग गफ गरेको त मलाई त अपराधी भन्यो। अनि मैले यस्तै आवाज उठाएर साथीहरूसँग को कोसँग पैसा उठेको त्यो पैसाले सबै किनिदियो त्यो आमालाई सामानहरू, जाने नि मान्थेन। अनि फकाइ फकाइ गरेर उहाँ बालेन शाहले पैसा दिन्छ यताउति भने फकाइ फुकाइ गरेर अनि पुलिसलाई फोन गरेर पुलिस नै आउन नखोजेको। 9 नम्बर ओडाकोलाई बोला भनेर 10:30 बजे कहाँ आउँछ ओडा जस्तो मान्छेको मान्छे। अनि पछि मैले जबरजस्ती ट्याक्सीमा हालेर मेरो दुईवटा बहिनी म अनि त्यो ट्याक्सीको भाइलाई लिएर गएर त्यहाँ लगेर राखेँ। अनि फेरि एउटा बाबु अस्ति भर्खरै भेटेको, त्यो बाबु चाहिँ आमा कोही आमा सानोमै बितेको अरे, उनीहरू सानो हुँदा, अनि बाउले अर्कोसँग बिहा गरे अरे। अनि त्यो भाइ त भाग्यो के, मैले भिडियो पनि पठाएको। अनि एउटा आमा फेरि 5 महिना बसेको अरे यहाँ काम गरेको र पैसा देखेन अरे उता पूर्वतिरको। अनि त्यही हो मेरो, यति नै हो। अब अरू के भन्ने होला।
Thank you Anisa, thank you Anisa, धेरै कुरा भन्यो।
Welcome.
यहाँ घुम्दैछु, सबैसँग कुरा बुझ्दैछु। अहिले धन्यवाद।
हेलो नमस्ते, मेरो नाम राजेन्द्र गुरुङ, म वडा नम्बर 10बाट।
हेलो, ल welcome Rajendra.
नमस्ते, मेरो नाम जय पुन, म वडा नम्बर 10बाट। अहिले we पोखराले गरेको कार्यक्रम चाहिँ एकदम मलाई पनि मन परेको छ। यसरी नै आगामी दिनहरूमा पनि गर्दै गर्नुहोस्।
नमस्ते सम्पूर्णमा, मेरो नाम दावा छिरिङ शेर्पा, वडा नम्बर 7बाट। धन्यवाद।
नमस्ते, मेरो नाम सन्तोष परियार, म वडा नम्बर 15को। अनि यो पोखराको पनि एकदम मन पर्थ्यो धेरै कुराहरू। अनि समाजमा भएकोहरूलाई चाहिँ हाम्रो यहाँको युथहरूले केही गर्न सकिन्छ, केही एकदम धेरै कुराहरू राम्रो लागेर म पनि उपस्थित।
Thank you Santosh. Yes my friend, so आज वडा नम्बर 10 को पनि वी पोखराको समूह गठित भइसकेको छ। विशेष गरी हेमदालाई thank you पनि भन्न चाहेँ। सो यो माहौल बनाएर सो एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुभएकोमा सो सम्पूर्ण साथीहरू जो जो आएर होइन सपोर्ट गर्नुभयो उहाँहरूलाई नै एकदमै हृदयबाट धन्यवाद दिँदै आउने दिनहरूमा चाहिँ अझ सबै मिलेर होइन वी भएर चाहिँ अझ मोमेन्टहरूमा चाहिँ होइन आफ्नो चाहिँ हुन्छ नि समय व्यतीत गर्नको लागि चाहिँ पक्कै पनि हामी आउने दिनमा त्यस्तो प्रोग्रामहरू कन्डक्ट गरेर डेफिनेटली टुगेदरनेसमा काम गर्छौँ। सो पक्कै पनि फ्रुटफुल भयो कार्यक्रम चाहिँ। सो यो भिडियो चाहिँ म यहाँ अन्त पनि गर्न चाहन्छु साथीहरू। सो त्यही हो, भिडियोहरू हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, thank you very much भन्न चाहन्छु। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब, सेयर, लाइक पनि गरिदिनु होला भन्दै see you tomorrow, next day, next vlog guys. Jay Nepal.